भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गौरीसुताय गणनाथ नमो नमस्ते। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहुकेतव सर्वे ग्रह शान्तिकरो भवन्तु। सर्वे ग्रह शान्तिकरो भवन्तु। ॐ जय श्री गणेशाय नमः। ॐ जय श्री लक्ष्मीनारायणाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ मातृपितृचरणकमलेभ्यो नमः। ॐ सद्गुरुचरणकमलेभ्यो नमः। आजको राशिफल हेर्नको लागि कृष्ण जमरकट्टेल युट्युब च्यानलको समीपमा रहनुहुने समस्त समादरणीय महानुभावहरूमा फेरि आजको यस अर्को नयाँ श्रृङ्खलामा म कृष्णप्रसाद जमरकट्टेलको तर्फबाट सबै सबैमा स्वीकार्नुहोस्। जय जय श्रीमन्नारायण, जय श्री कृष्ण। यहाँहरू समक्ष निरन्तर रूपमा आजको राशिफल प्रस्तुत गर्ने क्रममा म आज पनि फेरि उपस्थित भइसकेको छु अर्को नयाँ श्रृङ्खला लिएर। र आजको यस अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आजको जन्मदिन हुनेहरू, जो जसले आजको जन्मदिन मनाउँदै हुनुहुन्छ सबैको लागि जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो शुभकामना सँगसँगै मेरो यो प्रस्तुतिलाई, मेरो यो प्रयासलाई अन्तिम समय हेरेर साथ दिनुहुनेछ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु। यही विश्वास सँगसँगै अब सुरु गरौँ आजको प्रस्तुति। आजको प्रस्तुतिको आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल भाद्र महिनाको 15 गते आइतबार, तदनुसार अगस्त 31 तारिक सन् 2025, नेपाल सम्बत 1145। आज भाद्र शुक्ल पक्षको अष्टमी तिथि, चन्द्रमा वृश्चिक राशिमा रहनेछन् भने सूर्योदय बिहान 5:42 र सूर्यास्त साँझ 6:24 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्गपछि अब आरम्भ गरौँ आजको राशिफल। आजको राशिफलको आरम्भमा मेष राशि। मेष राशि हुनेहरूको लागि आजको समय मध्यम खालको रहेको छ। व्यापार व्यवसायमा सोचे जस्तो प्रगति नहुनाले मनमा अशान्ति बढ्न सक्छ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ भने मनमा क्रोध आउनाले आफन्त तथा साथीभाइसँग सम्बन्ध बिग्रने सम्भावना छ। स्वास्थ्यमा समस्या आउन सक्छ। यात्रामा सजगता अपनाउनुहोला। वृष राशि। वृष राशि हुनेहरूको लागि आजको दिन उत्तम फलदायी भन्नुपर्छ। व्यापार व्यवसायमा सोचे जस्तो उपलब्धि हासिल गर्नुहुनेछ भने पति पत्नीबीच सुमधुर सम्बन्ध कायम रहनेछ। वैदेशिक रोजगारको योग पनि रहेको छ। आज तपाईँको बोलीको मिठासपनले विपरीत लिङ्गीप्रति झुकाव बढ्नेछ भने स्वास्थ्यमा सामान्य समस्या, स्वास्थ्य सामान्य रहनेछ भने नयाँ साथीसँग परिचय हुने दिन पनि छ आज। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज आय आर्जनमा सन्तोषजनक उपलब्धि हासिल भए पनि अनावश्यक खर्चले छोड्ने छैन। दाजुभाइसँग सामान्य मनमुटाव कायमै रहनेछ भने नजिकको मित्रबाट विश्वासघात हुन सक्छ। स्वास्थ्यमा समस्या आउन सक्छ भने पढाइ लेखाइमा मन जाने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज सन्तोषजनक समय रहेको छ। गरेका कामको सही प्रतिफल प्राप्त हुनाले मन आनन्दित हुनेछ भने तपाईँको सिप र कलाको सम्मान हुनेछ। आज पढाइ लेखाइमा सबैको स्याबासी पाइएला। स्त्री सुख प्राप्त हुनेछ भने स्वास्थ्य सामान्य रहनेछ र आज तपाईँको नयाँ मित्रसँग भेटघाट हुने योग पनि जुर्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको दिन उत्तम भन्नुपर्छ। मुहारमा कान्ति र काममा जोस जाँगर बढ्ला। पशु चौपाया तथा जग्गा जमिन कारोबारमा राम्रै फाइदा लिनुहुनेछ भने कारोबारमा आर्थिक कारोबारमा दाम्पत्य सहयोग प्राप्त हुनेछ भने आमासँग सामान्य मनमुटाव रहन सक्छ र आज तपाईँलाई सन्तान सुखको पनि योग रहेको छ।
कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज धर्म कर्ममा मन जानेछ। आय आर्जनमा सन्तोषजनक उपलब्धि हासिल गर्नुहुनेछ भने नयाँ व्यवसायको खोजीमा आज मन भुल्नेछ। दाजुभाइको यथेष्ट सहयोग प्राप्त हुनेछ। त्यस्तै आज स्वास्थ्य सामान्य रहनेछ भने आज तपाईलाई पढाइ लेखाइमा अभिरुचि जाग्नेछ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज तपाईँको विचार र बौद्धिकताको सम्मान हुनेछ। आज बोलीले अरूलाई वशमा पार्न सक्नुहुनेछ भने लगानीमा नाफाको मात्रै कारोबार गर्नुहोला। नयाँ भौतिक साधन प्राप्त हुने समय पनि आज तपाईँको रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा सफलता हात लाग्ने पनि देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज तपाईँको शान्त र सरल स्वभावले अरूलाई प्रभावित पार्नुहुनेछ। घरेलु लगानीमा राम्रै आम्दानी भए पनि ठुलो लगानी नगर्नु नै राम्रो हुनेछ। दाम्पत्य सुख प्राप्त हुनेछ भने स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। धनु राशि। धनु राशि हुनेहरूको लागि आजको समय सङ्घर्ष र लामो सङ्घर्ष र मेहनतका बावजुद पनि आम्दानीमा खासै प्रगति नहोला। अरूको लहै लहैमा लागेर धन खर्च हुन सक्छ भने टाढाको यात्रा पनि हुन सक्ने सम्भावना छ आज। त्यस्तै आज वैदेशिक रोजगारको पनि उत्तम समय रहेको छ भने आज तपाईँको पढाइ लेखाइ मध्यम खालको रहनेछ। मकर राशि। मकर राशि हुनेहरूको लागि आजको समय भाग्योदयको समय छ। तपाईँको बौद्धिकताको कदर हुनेछ भने समाजमा मान सम्मान प्राप्त होला। गुमिसकेको धन पनि प्रयास गरे फिर्ता हुन सक्छ। धार्मिक तथा परोपकारी भावना जाग्नाले उपहार जाग्नाले मन आनन्दित हुनेछ भने आज तपाईँलाई उपहार तथा सम्मान प्राप्त पनि हुन सक्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आजको समय बलवान छ। भौतिक सुख सुविधामा समय व्यतीत हुनेछ भने लगानीमा सोचे जस्तो प्रगति होला। पारिवारिक सहयोगले ठुला ठुला कामहरू पनि बन्नेछन्। आज तपाईँलाई रोजगारमा पदोन्नति हुनेछ भने आज तपाईँको दाम्पत्य सुख पनि रहेको छ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आज व्यापार व्यवसायमा मनज्ञ लाभ प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक तथा माङ्गलिक कार्यमा समय बित्न सक्छ भने समाजमा मान सम्मान प्राप्त गर्नुहोला। पढाइ लेखाइमा मन जानेछ भने त्यस्तै स्वास्थ्य सामान्य रहनेछ। टाढिएका आफन्तहरू पनि तपाईँको सरल व्यवहारले नजिक हुने आज तपाईँको समय रहेको छ। यो त भयो आजको राशिफल। आजको राशिफलमा राम्रा नराम्रा पक्षहरू जे जस्ता पक्षहरू भए पनि समयलाई चिनेर आफूले सत्कर्मद्वारा समयलाई राम्रो बनाउन सक्नुपर्छ र हरेक दिन राम्रो हुन सक्छ। त्यस कारणले यही कुराको अनुरोध गर्दै यहाँहरू समक्ष फेरि अर्को कुरा अनुरोध गरेँ कि यहाँहरूको चिना टिप्पण बनाउनु छ भने, यहाँहरूको ग्रह दशाहरू विचार गर्नु छ भने, हेर्नु छ भने, आफ्नो स्वास्थ्यमा समस्याहरू आइरहन्छ, पढाइ लेखाइमा मन नजाने स्थिति छ, त्यस्तै व्यापार व्यवसायमा पनि सोचे जस्तो प्रगति हासिल गर्नुभएको छैन, वैदेशिक रोजगारमा अड्किएका कामहरू बनेका छैनन् भने कृपया हामीलाई सम्पर्क गर्नुहुनेछ, हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूको चिना टिप्पण बनाउनु परे पनि हामी अत्यन्तै छिटो र अत्यन्तै सरल मूल्यमा बनाउनेछौँ। यही कुरा यहाँहरू समक्ष निवेदन गर्दै आजको प्रस्तुति के कस्तो रह्यो, आजको प्रस्तुतिको बारेमा अन्तिमसम्म हेरेर यहाँहरूले स्वस्थ प्रतिक्रिया दिनुहुनेछ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु। यही विश्वास र भरोसा सँगसँगै आजको प्रस्तुतिलाई म यहीँ बिट मार्न गइरहेको छु। आउँदो श्रृङ्खलामा फेरि यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै आजको यस प्रस्तुतिबाट यहाँहरूको अभिन्न साथी म कृष्ण प्रसाद जमरकट्टेल बिदा हुन्छु। हस्त, जय जय श्री राधेश्याम, जय श्री कृष्ण।